दाइको चाहिँ सानैदेखि नै सिङ्गर बन्ने चाहना हो होइन। अब अहिलेसम्म मेहनत गर्दै आएर सङ्गीत सिक्नुभयो अनि अहिले भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा जानुभएको छ होइन। उहाँलाई चाहिँ सफलताको धेरै धेरै शुभकामना छ। साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ निरन्तरता यसरी नै गइरहोस्, कहिले पनि विफल भएको हेर्न नपाऊँ, सधैँभरि सफलतै सफलता भइरहोस् भन्न चाहन्छु।
भोइसमा चाहिँ अब यो चाहिँ एउटा यस्तो रियालिटी, एउटा प्लेटफर्म हो, यस्तो प्लेटफर्म हो जहाँ चाहिँ लुकेको प्रतिभाहरू प्रस्फुटन हुन्छ, दर्शकहरूमा चिनिन मौका पाइन्छ।
झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
Vaseline presents The Voice of Nepal Season 7.